नमस्कार, यो एभी न्यूज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्यूज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना, छठ घाटमा भक्तजनहरूको घुइँचो। काठमाडौँमा पनि छठ पर्व भव्य रूपमा मनाइँदै राष्ट्रपति पौडेल र प्रधानमन्त्री कार्कीद्वारा छठी माताको पूजा आराधना। पाटनको ऐतिहासिक कार्तिक नाच आज साँझबाट सुरु हुँदै पहिलो दिन भगवान विष्णुमा आधारित भक्त सुरदास लीला देखाइने। स्वास्थ्य मन्त्री गौतमद्वारा जेनजी आन्दोलनका घाइतेहरूसँगको भेट, घाइतेको भावना अनुसार काम गर्ने प्रतिबद्धता। चिकित्सकको लापरवाहीले सुत्केरीको मृत्यु भएको भन्दै किस्ट अस्पतालमा तनाव, प्रहरीद्वारा लाठीचार्ज र अश्रु ग्यास प्रहार। बंगालको खाडीमा विकास भएको मोन्था चक्रवातको असर नेपालमा पनि पर्ने, बिहिबारदेखि शनिबारसम्म पूर्वी भागमा भारी वर्षाको सम्भावना। फ्रान्सको लुभ्र म्युजियमबाट बहुमूल्य गहना चोरीको आरोपमा दुईजना पक्राउ, विदेश उड्ने तयारी गरिरहेका बेला नियन्त्रणमा। खबरको सिलसिला प्रारम्भ गरौं छठ पर्व सम्बन्धी प्रसंगबाट। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइएको छ। आराध्य देव सूर्यको आराधना गरी मनाइने यस पर्वमा व्रतालुले आज साँझ कुण्ड, पोखरी र तलाउमा उभि दुवै हत्केलामा पिठार र सिन्दूर लगाएर अक्षता फूल हालेर खेतबारीमा भएका पूजा सामग्री र घरमा बनाइएको विशेष पकवान अस्ताउन लागेको सूर्यलाई अर्घ दिई पूजापाठ गरेका हुन्। व्रतालुहरू आज पानी समेत नखाइकन निराहार बस्दछन्। साँझ पख नजिकैको पोखरी, तलाउ, इनार, कुवा जस्ता जलाशयमा गई अस्ताउँदो सूर्यको पूजा गर्दछन्। र यसै क्रममा आज हामीले बिहानैबाट हाम्रा एभी न्यूज खबरदाता मार्फत विभिन्न जिल्लाबाट छठ पर्वको रौनकताका बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ र यही क्रममा अब यहाँहरूलाई हामी जनकपुरतर्फ लग्दैछौँ र जनकपुरबाट हाम्रा एभी न्यूज खबरका केन्द्रीय कार्यालय इनपुट सम्पादक अनिल कुमार कर्ण हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अनिल, यहाँलाई छठ पर्वको शुभकामना। आज अस्ताउँदो सूर्यलाई अर्घ दिइएको छ र हामीले बिहानैबाट जनकपुर धामको माहौलको बारेमा पनि जानकारी लिइरहेका छौँ। कस्तो छ अहिलेको माहौल, के भइराखेको छ?
अत्यन्त निष्ठा शुद्धताका साथ यो पर्व मनाइएको छ, मनाउने क्रम जारी पनि छ। खास गरी
चन्द्र अर्घपछि व्रतालुहरूमा अझ व्रतालु सँगसँगै यो पर्वप्रति आस्था र विश्वासका साथ सहभागी सदस्यहरूमा एक किसिमको सन्तोष देखिएको छ। यति बेला म जनकपुर धामको गङ्गा सागरको घाटमा छु। जनकपुर क्षेत्रका जति पनि सरोवरहरू छन्, तलाउहरू छन्, जलाशयहरू छन्, तीमध्ये सबैभन्दा महत्त्वपूर्ण तुलनात्मक रूपमा मानिने यो गङ्गा सागर छठ मनाउने घाट हो। घाटमा तपाईँले एउटा
देखिरहनु भएको छ कि जुन किसिमको एउटा प्रकाश छ, उज्यालो छ, दीपहरू बलिरहेका छन्, पूजा सामग्रीहरू यति बेला
जनताका साथ अझ भनौँ निर्जल व्रत गरिरहनुभएका महिलाहरूमा एक किसिमको उत्साह छ, उमङ्ग छ र त्यसमा अझ व्रतालु र आस्था राख्ने पुरुषहरूको सहभागिताले यो पर्वलाई साँच्चीकै लौकिक पर्वको सबैभन्दा उच्चतम अभिव्यक्ति हो भन्ने कुरालाई प्रश्न पारिरहेको छ प्रभा।
अनिल, गङ्गा आरतीको विषयमा पनि जोड दिनुहोस् न। आजको दिन चाहिँ गङ्गा आरती हुन्छ या हुँदैन? किनभने हरेक दिन गङ्गा आरतीले निरन्तरता पाउने गर्दछ र हामीसँग हाम्रा अर्का खबरदाता वीरेन्द्र रमन पनि यही छठ पर्वलाई लिएर केही दिनदेखि खबर सम्प्रेषणमा जोडिनु भएको छ। यदि तपाईँसँगै त्यहाँ हुनुहुन्छ भने उहाँसँग पनि विगत 2-3 दिनदेखि के के कस्ता कार्यक्रमहरू भयो, कसरी चाहिँ व्यवस्थापक पक्षले यो कार्यलाई अगाडि बढायो, यो विषयमा पनि सोध्ने प्रयास गरिदिनुहोस् न।
निश्चित रूपमा प्रभा, यो अत्यन्त, म अघि पनि भने, अत्यन्त कठोर र आत्मसंयमताको व्रत हो। आत्मशुद्धिकरण, आत्मनियन्त्रण र आत्म अनुशासनको यो महान पर्वलाई निरन्तर 3-4 दिनदेखि कभर गरिरहनु भएको छ वीरेन्द्र रमनजी। वीरेन्द्रजी नजिकै हुनुहुन्छ, म वीरेन्द्रजीलाई पनि जोड्न खोजेँ। वीरेन्द्रजी, पहिलो जिज्ञासा, पहिलो प्रश्न, यो ठाउँ हामी यति बेला गङ्गा आरती हुने ठाउँकै अगाडिमा छौँ। गङ्गा आरती के आजको दिन गरिँदैन वा गरिन्छ?
निश्चित रूपमा आज गङ्गा आरती गरिएको छ। जब अर्घ दिने बेलामा करिब करिब त्यो 6:30 6 बजीसम्म त्यो अर्घ दिने बेला हुन्छ, 5:30 6को बिचमा त्यो गङ्गा आरती गरिएको छ। र आजको गङ्गा आरतीमा गृहमन्त्री ओम प्रकाश अर्याल, त्यसै गरी यो मध्य प्रदेशका डिआइजी थपलिया लगायतका सुरक्षा निकायका प्रमुखहरू पनि आज त्यो गङ्गा आरती सँगसँगै छठको पनि अवलोकन गर्नुभयो। र महत्त्वपूर्ण कुरा के भन्नु यो सामाजिक समरसताको पर्व जसरी र यसलाई अहिलेको जसरी हाम्रो देशमा यो एक किसिमले गृहमन्त्रीको म कोट गर्दैछु कि समरसता हराइरहेको अवस्थामा यो पर्वले समरसतालाई पुनर्स्थापित गर्छ र यो सन्देश सारा ठाउँ अर्थात् नेपालका हरेक ठाउँमा यो छठ पर्वले यो सन्देश पुर्याउनुपर्छ। जसरी यहाँलाई निर्वाचनको अवस्था छ, कारणले पनि सुरक्षाको
आत्मसंयमता, आत्मअनुशासनको पर्व पनि हो। यसले सामाजिक एकता र सद्भावलाई बल पनि पुर्याउँछ र गृहमन्त्री ओम प्रकाश अर्यालले यही सन्देशहरू दिनुभएको छ। यो भर्खरै गङ्गा आरती आरम्भ भयो यता भनौँ, जनकपुर धामको गङ्गा सागर घाटको रौनक वा आकर्षण थप वृद्धि भएको छ। छठ पर्वका दिन पनि गङ्गा आरती निरन्तरता पाइरहेको छ। यो दुईटा महत्त्वपूर्ण जानकारी दिनुभयो। खास गरी प्रवासीको पनि एउटा जिज्ञासा के छ भने 3-4 दिनदेखि तपाईँ निरन्तर छठ पर्वलाई कभर गर्दै आउनुभएको छ। यो छठ पर्व सामान्य पूजा आजा मात्र त होइन, यसको धार्मिक, सांस्कृतिक, सामाजिक विविध किसिमका यसभित्र एउटा सन्देशहरू सन्निहित छौँ र सुरुदेखि यो छठ पर्वलाई कभर गरिरहँदा तपाईँलाई बताउनु महिलाहरूको सन्दर्भमा कुरा गरौँ, तपाईँले महिलाहरू कतिको आत्मा अनुशासित वा आत्मले परिपूर्ण उहाँहरू देखिनु
जसरी यहाँले हेर्नुहुन्छ भने थोरै पुरुष, किनभने आज मैले जब यो दिइरहेको अवस्थामा 10वटा पुरुष होला, तर महिलाले यो सबै काम अर्थात् यो ठकुवादेखि निर्माणदेखि लिएर निर्माणदेखि लिएर र अर्को सम्पूर्ण तयारी पुरुष त केवल घाटसम्म ल्याइदिने सबै काम भनेको महिलाले गर्दैन हो। र यो विशेष रूपमा हेर्नुहुन्छ त्यसपछि
भनेपछि यो सम्पूर्ण यसभित्रको जीवन व्यवहारमा अग्रणी भूमिका महिलाको रहने गर्छ भन्ने सन्देश पनि यसबाट प्रवाहित भएको छ होइन?
निश्चित रूपमा जसरी हामी के भन्छौँ भने पुरुष प्रधान भयो, पुरुष जहाँ पनि प्रधानता भयो, तर पर्व तिहारमा हेर्ने हो भने विशेष गरेर छठमा भनेको महिला प्रधानता हो, किनभने महिलाले नै अर्घ दिने, महिलाले नै अब हेर्नुहुन्छ भने जब सकिन्छ
किनभने अलिकति फरक ढङ्गबाट हामी सोच्छौँ, जस्तै अत्यन्त कठोर व्रत मानिन्छ होइन, यसमा आत्मसंयमताका कुराहरू पनि हुन्छन्। त्यसपछि तपाईँलाई यही थोक बडो निष्ठा भावका साथ, शुद्धताका साथ, पवित्रताका साथ तपाईँलाई पूजाका सामग्रीहरू तयार गर्नुपर्ने हुन्छ, पूजाका विधिहरू, लौकिक विधिहरूलाई पूर्णता दिनुपर्ने हुन्छ। यसमा महिलाको सहभागिताले कतै न कतै अझ पनि हाम्रो समाजमा सर्वाधिक श्रमको भार चाहिँ महिलाले बोक्नुपर्ने हुन्छ र बडो विश्वासका साथ, आस्थाका साथ, दृढताका साथ महिलाहरूले बोक्नुहुन्छ। यो कुरा पनि
विशेष रूपमा स्थापित गरेको छ यो पर्वले। तपाईँ हेर्नुहुन्छ निराहार बस्ने, त्यसपछि तपाईँको यहाँ आएर उहाँहरू बस्नुहुन्छ, त्यसपछि त्यो पूजा आराधना अर्घ दिनुहुन्छ, त्यसपछि सबैले आफ्ना उहाँको कनिष्ठ भनौँ न जति हुन्छ सबै बोक्नुहुन्छ र उहाँले त्यो बेलामा निष्काम भावले सबैलाई कोही हुँदैन कुरा तपाईँ पनि जानुभयो भने तपाईँ कसको छोराको थाहा छैन, तर उहाँले नृत्य गाउँदै गर्दाखेरि टिका लगाइदिनुहुन्छ, उहाँले तपाईँले प्रसाद दिनुहुन्छ र प्रसादमा टिकाले त्यो बेलामा तपाईँ कसको छोरा कसको को हेर्नुहुन्न, सबैको भाव हुन्छ।
त्यो एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ।
यो प्रसाद दिनुपर्छ।
श्रद्धालु महिलाहरूको समान भाव हुन्छ। पुरुष नीच लगायतका कुनै पनि किसिमको विभेद पूजा प्रक्रियामा
अनिल, यहाँहरूसँग लामो समयसँग संवाद गर्ने चाहना थियो, तर समयको पाबन्दीका कारण यो कुराकानीलाई अलि छोट्याउन र तपाईँ अहिले जनकपुर धामको गंगा सागरमा रहिराख्दाखेरि अब के कस्ता कार्यक्रमहरू हुन्छन्, के कस्ता पूजाहरू बाँकी रहन्छन्? किनभने आज अस्ताउँदो सूर्यलाई अर्घ दियो, तर भोलि उदाउँदो सूर्यलाई अर्घ दिइसके पछाडि मात्रै पर्व समापन हुन्छन्। यो बीचको विधिहरू चाहिँ के कस्ता छन् अनि त्यस पछाडि यो हाम्रो खबर सम्प्रेषणबाट हामीले बिट मार्नै पर्छ।
समयको एउटा निश्चित सीमा पनि हुन्छ, हामीले गीत मार्नुपर्ने हुन्छ। र आज पूजा अर्घ दिइरहँदा अर्थात् अस्ताउँदो सूर्यलाई अर्घ दिइरहँदा त्यो किसिमको जुन एउटा शक्ति भनौँ, वर्चस्व भनौँ वा नेतृत्व भनौँ हाम्रो समाजमा जुन छ त्यो भनेको एकदमै शक्तिशाली पक्षता मात्र होइन, नेतृत्ववादीहरूकै पक्ष मात्र होइन कि हामी निर्बलतालाई पनि समान रूपमा हेर्ने एउटा जुन दृष्टि स्थापित भएको छ। खास गरी हामी भोलि बिहान अब उदयाचल आज अस्ताचल सूर्यलाई हामीले अर्घ दियौँ, उदयाचल सूर्यलाई हामी भोलि बिहान अर्घ दिन्छौँ। यसरी जोडिएका विधिहरूको बारेमा फेरि पनि म वीरेन्द्र रमणजीलाई, किनभने उहाँले यसका सम्पूर्ण धार्मिक, सांस्कृतिक र सामाजिक पाटाहरूलाई अत्यन्त मिहिन तरिकाले, सूक्ष्म तरिकाले चलाइरहनु भएको छ, त्यो विधिलाई नजिकबाट निहालिरहनु भएको छ। आज यति बेला हामी उत्साह हेरिरहेका छौँ, सन्तोष हेरिरहेका छौँ नेपालीहरूको अनुहारमा होइन, उज्यालो पनि छ, दीप प्रज्वलित भइरहेको छ। तर के भन्दा छठ पर्वको रौनक अझ पनि सकिएको छैन, यसको उमङ्ग अझ पनि सकिएको छैन। आज हामीले अस्ताचल सूर्यलाई अर्घ दियौँ। अब यसपछिका विधि प्रक्रियाहरू के छन्?
अब जसरी यहाँ किनभने कतिपय ठाउँमा के हुन्छ भने राति पछि आएर फेरि गर्ने, कतिपय ठाउँमा के हुन्छ भने
यसको पवित्रता र भङ्ग हो, पवित्रता भङ्ग हो।
तर कतिपय अवस्थामा के हुन्छ भने केही कुराहरू यहाँ नै निर्माण गर्ने पनि हुन्छ, तर फेरि जनकपुरमा खासमा देखिएन र यो जसरी सङ्ख्या बढिरहेको छ त्यो कारणले, किनभने लगिँदैन यहीँ राख्नुहुन्छ। अब सबैजना बिहान फेरि आउनुहुन्छ र बिहान
अर्घ चाहिँ भनेपछि घाटमै राखिन्छ होइन, जनकपुरका घाटहरूमा राखिन्छन्। भोलिपल्ट बिहान फेरि पनि श्रद्धालुहरू आउनुहुन्छ।
श्रद्धालुहरू आउनुहुन्छ र दीप गरेर पानीमा उभिएर कामना गर्नुहुन्छ। त्यो मुख्य गतिविधि पुरुष।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई। दर्शकवृन्द, हामीसँग जनकपुर धामबाट एबी न्युज खबरका केन्द्रीय कार्यालयका इनपुट सम्पादक अनिल कुमार कर्ण र त्यसै गरी जनकपुर धामका हाम्रा खबरदाता वीरेन्द्र रमण जनकपुर धामको गंगा सागरबाट जोडिनु भएको थियो र आज छठ पर्वको रौनकता छाएको छ। आज अस्ताउँदो सूर्यलाई अर्घ दिएको छ भने त्यहाँ भोलि उदाउँदो सूर्यलाई अर्घ दिए पछाडि छठ पर्व समापन हुन्छ र विशेष गरी तराई मधेसमा मनाइने छठ पर्व अहिले विभिन्न जिल्लामा र पहाडिया समुदायले पनि मनाउन थालेका छन् र विशेष गरेर मिथिलाञ्चलमा मनाउने पर्व अहिले काठमाडौँमा पनि धुमधामका साथ मनाइँदैछ र हामीले विभिन्न ताल तलैयाबाट हाम्रा खबरदाता मार्फत त्यहाँको पछिल्लो माहौलको बारेमा जानकारी लिइराखेका छौँ र यही क्रममा अब हामी काठमाडौँको कमल पोखरीतर्फ लाग्दैछौँ र त्यहाँबाट हाम्रा एबी न्युज खबरदाता ग्रीष्मा राज भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। ग्रीष्मा, अहिले के छ त्यहाँको माहौल, के कसरी चाहिँ त्यहाँ रहेका श्रद्धालु भक्तजनहरूले आज जाग्राम बस्ने परम्परालाई निरन्तरता दिन्छन्, के भनिराखेका छन्?
प्रभा, अहिले कमल पोखरीमा छौँ हामी। यहाँले भन्नुभयो जस्तै आज छठ पर्वको विशेष दिन अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेको छ भने भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो छठ पर्व समापन हुन्छ। छठ पर्वको मुख्य दिन आज रातभर उहाँहरू जागराम बस्नको लागि कमल पोखरीको ताल तलाउमा बसिसकेका छन् भने यो छठ घाट भन्ने जुन स्थान छ त्यहाँ उहाँहरू बसिसक्नु भएको अवस्था छ।
यसै क्रममा उहाँहरू रातभर नै जागराम बस्ने र ननिदाइकन भोलि बिहानै सूर्यलाई अर्घ दिने तयारीका साथ पूजापाठ गरिरहेका छन्। भक्तजनहरूको निकै नै घुइँचो लागेको छ भने अहिले पछिल्लो समय अहिले हेर्दाखेरि सर्वसाधारणको निकै नै भिड लागेको छ। यो छठीमाई को मन्दिरलाई यहाँ मञ्च बनाएर राखिएको छ भने यसै गरी आफ्नो मोबाइलमा दृश्य कैद गर्नेहरूको निकै नै घुइँचो लागेको छ। प्रभा, छठको यो अवसरमा नदी किनारको ताल तलाउ यो कमल पोखरीको पुरै भरिएको छ, कुनै पनि एउटा स्थान बाँकी रहेको छैन। यसको लागि 4 दिन अगाडिदेखि नै उहाँहरूले यहाँको जुन स्थान छ कमल पोखरीको स्थान ओगटेर बसेका छन् भने यहाँहरूलाई दृश्यमा हामीले देखाइरहेका छौँ। सर्वसाधारणको निकै नै भिड लागेको छ। कमल पोखरीलाई कसरी सजाइएको छ भन्ने दृष्टिकोणले हामीले देख्न सक्छौँ। यो छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइएको छ। छठ पर्वको अवसरमा देशका विभिन्न स्थानमा साथै काठमाडौँको यो कमल पोखरीमा पनि बिहानैदेखि यहाँ घुइँचो लागेको छ भने छठ पर्वमा अहिले विशेष पूजा आराधना गरिसकेका छन्। हामीले भक्तजनहरूलाई देख्न सक्छौँ रातभरि उहाँहरू व्रत बसेर यहाँ जागराम बस्ने र भोलि बिहान
ग्रीष्मा, हामीले दृश्यमा देखे अनुसार अहिले त्यहाँ दर्शनार्थी बाहेक जो अवलोकनका लागि पुग्ने गरेका छन् उनीहरूको संख्या पनि उल्लेख्य रूपमा देख्दै गर्दाखेरि सुरक्षा चुनौतीको विषय पनि जोड्न पर्ने आवश्यकता देखियो। अहिले पछिल्लो समय काठमाडौँको अवस्थालाई पनि अलिकति नजिकबाट निहाल्दै गर्दाखेरि सुरक्षा व्यवस्थामाथि एउटा खरो प्रश्न पनि उठ्ने गर्छ। आजको माहौललाई चाहिँ कसरी व्यवस्थापन गरिएको छ, सुरक्षा व्यवस्थालाई पनि यहाँले जोड दिनुहोस् न। सुरक्षाकर्मीको त्यहाँ तपाईँले उपस्थिति पक्कै देख्नु भएको छ होला, के छ?
यहाँले भन्नुभयो जस्तो सुरक्षाकर्मीहरूको तैनाथी अहिले साँझ पर्दै गएपछि रह्यो, मैले देखेको छुइनँ भनौँ। मेन मेन गेटमा केही सङ्ख्यामा, अधिक सङ्ख्यामा नभए पनि, अत्यधिक सङ्ख्यामा नभए पनि केही मात्रामा सुरक्षाकर्मीहरू रहे पनि खासै सुरक्षा दिइएको देखिँदैन त्यो, किनकि यो महान पर्व भएको अवसरमा पनि केही अप्रिय घटना हुन्न भने उहाँहरूलाई पनि एक प्रकारको विश्वासका साथ पनि हो, हर्षोल्लासका पूर्वक यो मनाइरहेको छठ पर्वको लागि सुरक्षा चुनौती त्यसै थपिन्छ जस्तो पनि नलागेर होला सायद अहिले सुरक्षाकर्मीहरूको उपस्थिति हामीले यहाँ देखेका छैनौँ यहाँले भने जस्तो प्रभा।
र त्यहाँ तपाईँ बिहानैदेखि खबर सम्प्रेषणमा हुनुहुन्छ र अस्ताउँदो सूर्यको अर्घ दिनका लागि जसरी लगभग 4 बजे पछाडि भिड बढेको थियो तपाईँले भन्नुभयो, अहिले सुरक्षाकर्मीहरू कहीँ कतै देखिएका छन्। यद्यपि सुरक्षा व्यवस्थालाई जसरी हामीले निहालिराखेका छौँ त्यो तपाईँले पाउनु भएन भन्दै गर्दाखेरि यसमा हुन त व्यवस्थापक पक्षले पनि केही कतै चाहिँ मिलाएको हुन सक्ला, तर कसरी हेर्ने त, कसरी विश्लेषण गर्ने, किनभने अहिलेको विषय वा अहिलेको समयमा चाहिँ यो सुरक्षा चुनौतीले एउटा प्रश्न चाहिँ खडा गरिराखेको अवस्था हो।
जस्तो आज प्रभा भन्नु पर्दाखेरि प्रहरी, नेपाल प्रहरीका प्रमुख कुबेर खापुङ पनि आउनुभएको थियो, चन्द्रकुबेर खापुङ। हामीलाई उहाँले देख्यौँ, उहाँ सिभिल ड्रेसमा हुनुहुन्थ्यो, सुरक्षाकर्मी कोही पनि उहाँको बडीगार्ड पनि साथमा थिएन। परिवारसँग आएको देख्दा मैले प्रश्न पनि गरेँ, यस्तो ड्रेसमा तपाईँ आउनुभएको छ क्याजुअलमा भन्नुपर्दा उहाँले होइन, यो क्याजुअल नै, यो महान पर्व छठको अवसरमा हामी यसरी आइरहँदा केही पनि फरक पर्दैन भनेर उहाँको पारिवारिक परिवारसँगको भेटमा हामीलाई भन्नुभएको थियो भने यहाँले भन्नुभएको जस्तो यति सुरक्षा चुनौती जस्तो पनि देखेन प्रभा, खासै सुरक्षा दिनुपर्ने अवस्था देखेन। प्रधानमन्त्री सुशीला कार्कीजी आउनु हुँदाखेरि सुरक्षाकर्मीको केही हदसम्म तैनाती बढाइएको थियो भने 12-13 जना मात्रै सुरक्षाकर्मी हामीले देखेका थियौँ। त्यसपछिको सुरक्षा कर्मीहरू यहाँ देखेको छैन भने भक्तजनहरू नै बढी भिड छ र सर्वसाधारणको नै भिड लागेको छ। सायद अब रातभर जागराम बस्दा सुरक्षा दिनुपर्ने अवस्था पनि आउला प्रभा।
ग्रीष्म, सौहार्दपूर्ण रूपमा त्यहाँ रहेका भक्तजन र त्यहाँ दृश्य अवलोकन भनौँ या चाहिँ छठीमाईको दर्शनका लागि पुगेका दर्शनार्थीले सौहार्दपूर्ण रूपमा यो छठ पर्वलाई लिइराखेका छन्। र अबका विधिहरू के के हुँदा रहेछन्? अस्ताउँदो सूर्यलाई अर्घ दिइसके पछाडि जागराम बस्ने त छँदैछ, त्यो बीचमा पनि केही पूजा हुने र भोलि उदाउँदो सूर्यलाई अर्घ दिने समयसम्म चाहिँ के कस्ता कार्यहरूलाई गरिँदो रहेछ, तपाईँले केही बुझ्नुभयो?
हामीले बुझ्दाखेरि अहिले दृश्यमा देखाइरहेका छौँ।
फलहरू राखिएको छ, फलफुलहरू झुप्पा झुप्पा जति जति झुप्पामा राखियो त्यति नै मनोकामना पुरा हुन्छ भन्ने जनविश्वासका साथ उहाँहरूले फलफुलहरूलाई अगाडि राखिएको छ। यसै गरी दियो बालिएको छ भने रातभर यो दियो निभ्न नदिने हिसाबले राखिएको छ। जताततै यो फलहरू राखेर उहाँहरूले पूजा अर्चना गरिसक्नु भएको छ भने भोलि बिहानको सूर्य नउदा उदासम्मको लागि यो दियो ननिभ्ने दृष्टिकोणले उहाँहरूले यो दियोमा तेल थपी थपी बालिरहनु भएको छ भने जो चाहिँ यो घाट व्यवस्थापनले मिलाएको यो छठ घाट जुन छ त्यहाँ उहाँहरू बसिराख्नु भएको छ भने यो दियो उहाँहरूले निभ्न दिनुहुने छैन भोलि बिहानसम्मको लागि प्रभा। र देखिरहेका छौँ भक्तजनहरू यही दियो अगाडि बालेर निभ्न नदिने दृष्टिकोणले उहाँहरू बसिरहनु भएको छ भने फलफुलको झुप्पा झुप्पा उहाँहरूले साथमा अगाडि राख्नु भएको छ भने छठी माई आफैले माटोले बनाएको छठी माई देखिन्छ। प्रभा।
हस्, धन्यवाद ग्रीष्मा। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल पोखरीबाट हाम्रा एभी न्युज खबरदाता ग्रीष्मा राज भण्डारी र हामीलाई कमल पोखरीको पछिल्लो माहौलको बारेमा जानकारी दिनुहुँदै थियो। आज छठ पर्वको विशेष दिन र आज अस्ताउँदो सूर्यलाई अर्घ दिएको छ र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिइसके पछाडि पर्व समापन हुन्छ र आज हामीले विभिन्न जिल्लाबाट हाम्रा खबरदाता मार्फत त्यहाँको पछिल्लो माहौलको बारेमा जानकारी लियौं र आज काठमाडौँको गुहेश्वरीमा राष्ट्रपति रामचन्द्र पौडेलले छठी माताको पूजा आराधना गरेका छन्। राष्ट्रपति पौडेलले पशुपति क्षेत्रस्थित गुहेश्वरी मन्दिर अघि बागमती किनार गौरीघाटमा तयार गरिएको छठ पूजा स्थलमा पुगेर छठी माताको पूजा अर्चना गरेका हुन्। राष्ट्रपति पौडेलका साथ प्रथम महिला सविता पौडेलले पूजा स्थलमा अस्ताउँदो सूर्यलाई अर्घदान गरेकी छन्। राष्ट्रपति पौडेल गुहेश्वरीमा पुग्दा राष्ट्रिय सभा सदस्य विष्णुदेवी पुडासैनी, पशुपति विकास कोषका पदाधिकारी, छठ पूजा आयोजक समितिका पदाधिकारीहरूले स्वागत गरेका थिए। प्रत्येक वर्ष कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्वका अवसरमा काठमाडौँको गुहेश्वरी, गौरीघाट, कमल पोखरी, थापाथली लगायत स्थानमा भव्य रूपमा छठ पर्व मनाइएको छ। दर्शकवृन्द, यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले छठ पर्वका अवसरमा काठमाडौँको कमल पोखरी पुगेर पूजा अर्चना गरेकी छन्। प्रधानमन्त्री कार्की कमल पोखरीमा पुगेर पूजा अर्चना गरेकी हुन्। उनले अस्ताउँदो सूर्यलाई अर्घ समेत दिएकी छन्। प्रधानमन्त्री कार्कीलाई छठ व्यवस्थापन समितिका पदाधिकारीले कमल पोखरीमा स्वागत गरेका थिए। छठ पर्वको मुख्य दिन सोमबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएको छ। र वीरगञ्जमा पनि विभिन्न ताल, नदी र पोखरीहरूमा आज छठ पर्वको तेस्रो दिन भव्यतापूर्वक मनाइएको छ। महापर्वका रूपमा मनाइने छठको अवसरमा घडी अरुवा पोखरीमा आज लाखौं श्रद्धालुहरूको भिड देखिएको छ। भक्तजनहरूले सूर्यदेवको आराधना गर्दै छठी मातालाई अर्घ अर्पण गरेका छन् भने साँझ पख विशेष पूजा अर्चना र महाआरती सम्पन्न गरिएको छ। घडी अरुवा पोखरी परिसर आकर्षक बत्ती र रंगीन सजावटले झलमल्ल बनेको छ भने सुरक्षाका लागि प्रहरी र स्वयंसेवक टोलीहरू तैनात गरिएका थिए। छठ पर्वको चौथो दिन अर्थात् भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिई पर्व समापन गरिन्छ। नेपालगञ्जमा पनि छठ पर्व अर्घ दिई मनाइएको छ। बागेश्वरी मन्दिर परिसरमा छठ पूजा गर्नेहरूको घुइँचो लागेको छ। केही वर्ष अघिदेखि पश्चिम क्षेत्रमा पर्ने छठ पर्व मनाउनेको संख्या बढेको छ। अस्ताउँदो सूर्यलाई अर्घ दिई उदाउँदो सूर्यको पूजा गरेर नजिकका नदी पोखरीमा यो पर्व मनाउने प्रचलन रहेको छ। बागेश्वरी मन्दिरको तलाउ राप्ती नदीमा छठ पूजा गर्न स्थानीयको घुइँचो लागेको छ। भित्री तराईमा पर्ने सिन्धुली जिल्लामा पनि पहाडिया र मधेसी मिलेर एकसाथ छठ पर्व मनाएका छन्। सिन्धुली जिल्ला सदरमुकाम सिन्धुली माडी स्थित गौतमी नदी छठिया घाटमा छठ पर्वमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर तराई र पहाडिया मूलका मानिसहरू मिलेर एकसाथ छठ पर्व मनाएका हुन्। विगतका दिनहरूमा तराईका जिल्लाहरूमा मात्र मनाइने छठ पर्व पछिल्लो समयमा भित्री तराईमा पर्ने जिल्ला सिन्धुली माडीमा तराई र पहाडिया मूलका मानिसहरूले एकैसाथ छठ सामग्रीहरूको व्यवस्था गरी मनाउन थालेपछि छठ पर्व साझा पर्व मानिन थालेको छ।
मनाउन मिल्छ, मिलिरहेछ पहिलादेखि नै। अहिले सबै ठाउँ ठाउँमा छ, काठमाडौँ, जनकपुर जहाँ पनि छ अहिले। अब यो अलि धेरै मान्यता छ, धेरै परिपक्व छ, अलि भएको चिताएको सबै भइरहेछ क्या।
सूर्य भगवान र छठी माताको आराधनाको पर्वका रूपमा मनाइने छठका अवसरमा स्थानीय नदीघाटहरूमा सरसफाई, मर्मत र सजावट समेत सबै जात जातिको साझा प्रयासबाट गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। दर्शकवृन्द, आज छठ पर्वको मुख्य दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर र सूर्यको पूजा आराधना गरी भव्यताका साथ मनाइँदैछ भने भोलि उदाउँदो सूर्यलाई अर्घ दिने परम्परा रहेको छ र उदाउँदो सूर्यलाई अर्घ दिइसके पछाडि पर्व समापन हुन्छ भने छठ घाटहरू भक्तजनले भरिएका छन् र बेहुली झैँ सजिएको छ। र आज बिहानैबाट हामीले विभिन्न जिल्लाबाट हाम्रा एबी न्युज खबरदाता मार्फत पछिल्लो माहौलका बारेमा अद्यावधिक गराइरहेका छौँ भने यही क्रममा अब यहाँहरूलाई हामी सप्तरीतर्फ लग्दैछौँ र त्यहाँबाट हाम्रा खबरदाता बैजनाथ यादव हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बैजनाथ, अहिले के छ त्यहाँको माहौल र तपाईँलाई पनि छठ पर्वको शुभकामना। आज दिनभरि के कस्ता कार्यहरू भए र अस्ताउँदो सूर्यलाई अर्घ दिने समयमा के खालको माहौल देख्नुभयो, रौनकता कस्तो देख्नुभयो?
धन्यवाद प्रभा। म यति बेला राजविराजको कल्टुदास पोखरीमा छु र तपाईँलाई यहाँ देखाइरहन्छु, म देखाउन गइरहेको छु यहाँका दृश्यहरू। आज दिउँसोदेखि नै यहाँ भक्तजनहरूको घुइँचो लागेको छ। यो सप्तरी सदरमुकाम राजविराज हो। यो सँगसँगै सप्तरीकै पूर्वी भागमा रहेको सप्तकोशी नदी, जहाँ ठुलो सङ्ख्यामा नेपाल, भारत, सप्तरी र सुनसरीबाट दर्शनार्थीहरू आएर त्यहाँ पनि अस्ताउँदो सूर्यलाई अर्घ दिनेको लागि अहिले पनि उहाँहरू चाहिँ सप्तकोशी नदीको किनारमा बसिराखेको छन् भने सप्तरीको 18वटा स्थानीय तहमा आज त्यहाँ रहेका तलाउ नदीहरूमा बिहानैदेखि घाटलाई सजाउनेदेखि लिएर त्यहाँ चाहिँ पूजा आजाका लागि सरसलाहको घुइँचो लागेको छ। म यहाँ देखाउन चाहन्छु खास गरेर प्रभा, कसरी यो राजविराजको यो पोखरी जुन छन् यो ऐतिहासिक पोखरी हो। यो सँगसँगै चण्डीदास पोखरी, त्यसै गरी राजविराजमै रहेको अन्य पोखरीहरूमा पनि दर्शनार्थीहरूको घुइँचो छ। खास गरेर भन्दाखेरि म यहाँ देखाउन चाहन्छु यो पोखरीमा कसरी भक्तजनहरूको चाहिँ घुइँचो छ र बिहानैदेखि यो मन्दिरमा खास गरेर मन्दिर यहाँ वैष्णव काली मन्दिर रहेको छ, जो मन्दिरको प्राङ्गणमै यो पोखरी छ, जो पोखरीमा यहाँ भक्तजनहरू आएर पूजा गरिरहेका छन् र यहाँहरूलाई देखाउन चाहन्छु। र एकजना हामीसँग यहाँ युवा अभियन्ता हुन्छ, उहाँसँग पनि कुरा गर्छौँ। यहाँ भक्तजनहरू छन्, उहाँसँग पनि कुरा गर्छौँ। कसरी यो सप्तरीका यो पोखरीमा, यो लगायत सप्तरीमा के छ अवस्था, कसरी पूजा आजा भइरहेको छ, छठको महिमा अपरम्पार छ, यो समानताको पर्व हो, यो शुद्धताको पर्व हो, यो पवित्रताको पर्व हो। यहाँलाई एबी न्युज खबरमा स्वागत छ। विष्णुजी, तपाईँ युवा अभियन्ता हो, कसरी पर्व मनाइराख्नु भएको छ?
सबभन्दा पहिला एबी न्युजका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मलाई यो छठ पर्वको लागि तपाईँले यो मौका दिनुभएमा मैनाजी तपाईँलाई धेरै धेरै धन्यवाद। यो आस्थाको पर्व, सूर्य र उषा देवी दुईटैको पर्व हो। यो भगवान रामदेखि चलाइ आएको, माता सीताले जब दुःख पाएको थियो यो पर्व त्यसरी नै चल्यो। यो पर्वले एउटा अर्को पनि महत्त्व देखाउँछ। हामी बाल्यकालमा रहेको भाइ बहिनी स्कुल विद्यार्थीहरू आज सबै कहाँबाट को कहाँबाट को सबैले एक जमौरो भएर सप्तरीबाट एउटा थाहा छ तपाईँलाई पहिला एउटा आज मुस्लिम समुदायले पनि एउटा छिन्नमस्ता भगवतीको मन्दिरमा छठ पूजा मनाइरहेको छ। यो हेर्नुहोस् कति आस्थाको प्रतीक हो। यसलाई यसमा अनुशासन र निष्ठा एकदम कर्मले यो पर्वलाई कसैको बालबालिका बच्चा कसैलाई भएको छैन भने यो पर्वलाई एकदम इमान्दारीपूर्वक गऱ्यो भने यो आस्था सूर्यदेवलाई आराध्य गऱ्यो भने तल अस्ताउँदो सूर्यलाई सधैँ पूजा हुँदैन, उदाउँदो सूर्यलाई मात्रै सधैँ हामी जल चढाएर पूजा गर्छौँ। तर यो पर्वै यस्तो हो, अस्ताउँदो सूर्यलाई पूजा पनि हुन्छ।
तपाईँहरू यो युवा अन्त हो विष्णुजी, यो सप्तरीको यो सदरमुकाम लगायत कहाँ कहाँ आज चाहिँ यो पोखरीहरूमा चाहिँ सरसफाइहरू गरेको युवाहरूले?
आज हामीले तपाईँले विगतदेखि नै भगवती मन्दिर सरसफाइ पल्टो यही पोखरी हामीले सरसफाइ गरेकै थियौँ र रातबिरातमा 8 ठाउँमा भइरहेको छ यो पूजा। यत्तिकै भरिभर रातबिरातमा यो जागरण अभियान पनि हेरेर आमाहरू बसिराख्नुपर्छ। यो पूजा व्रत गरेर आज रातभरि नै जागरण अभियान चल्छ, किनभने पहिला पहिला उठाएर घर लानु चलन थियो। यो लगभग 10 वर्षदेखि रातबिरातमा यो भरि भराउँदै रहन्छ, रातभरि जागरण नै रहन्छ। सबैभन्दा ठुलो यो मित्र मिलनको पर्व पनि यसलाई भन्न सकिन्छ। र हाम्रो खोला नाला पोखरी कहिले सफा हुँदैन, तर यो पर्वमा आएर आफै घरबाट कर रहर र खर्च गरेर पनि सफा र सौन्दर्यकरणमा हामी लाग्छौँ। यसलाई एकदमै महानताको पर्व पनि मनाइन्छ।
हो, सबैको लागि धेरै धेरै धन्यवाद। प्रभा, उहाँ हुनुहुन्छ एकजना हाम्रा युवा अभियन्ता र अर्को पनि हामीसँग युवा अभियन्ता हुन्छ, उहाँसँग पनि कुरा गर्छु कसरी यो पर्व मनाइरहेको छ यो सप्तरीको राजविराजमा। उहाँलाई स्वागत गरौँ। यहाँलाई एबी न्युज खबरमा स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम के हो?
मेरो शशाङ्क कुमार दास।
शशाङ्कजी, कसरी तपाईँहरूले यो कोल्टीदास पोखरीदेखि लिएर चण्डीदास पोखरी लगायतका ठाउँमा पूजा भइरहेको छ, कसरी मनाइराख्नु भएको छ छठ पर्व?
छठ पर्व एउटा आस्था भन्नलाई त आस्थाको पर्व हो, तर यो एउटा सम्पूर्णमा एउटा एकजुट भएर एउटा हामी साथीभाइ सबै आएर घाट सजाएर सबै धुपपुछ गरेर हामी अर्घ लिएर यो पोखरीमा आएर अस्ताउँदै सूर्यलाई पूजा गर्दै र बिहानसम्म हामी पर्खिँदै उदाउँदो सूर्यलाई पनि पूजा गर्दै यो पर्वलाई हामी धुमधामले मनाउँछौँ यहाँ।
हस्, सबैको लागि धेरै धन्यवाद। प्रभा, म अब यहाँ रहेका साथै मिथिला अञ्चलका।
हस् वैद्यनाथ, तपाईँसँग छठ पर्वको माहौलको बारेमा र पछिल्लो अद्यावधिकका लागि फेरि पनि हामी जोडिनेछौँ र विशेष गरी भोलि उदाउँदो सूर्यलाई अर्घ दिने समयमा तपाईँसँग हामी सप्तरीबाट र त्यहाँको नदीबाट, सप्तकोशी अझ भनौँ कोशीबाटै तपाईँसँग जोडिने प्रयास गर्नेछौँ र अहिलेलाई विशेष धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सप्तरीबाट हाम्रा एभी न्युज खबरदाता वैजनाथ यादव र हामीलाई त्यहाँको माहौलको बारेमा जानकारी गराउनु हुँदै थियो र विगत केही वर्षदेखि छठ पर्वलाई हर्ष उल्लासका साथ विभिन्न समुदायका व्यक्तिहरूले मनाउने गरेका छन्। हुन त पहिले मिथिलाञ्चल र मधेस तराईमा मात्र मनाइने पर्व अहिले नेपालको पर्व भएको छ, साझा पर्व भएको छ पहाडिया समुदाय। त्यसै गरी अन्य धर्मावलम्बीले पनि सूर्य भगवानको उपासना गर्ने र सूर्य भगवानको उपासना गरेर आज त्यहाँ आएर छठी माताको दर्शन सँगसँगै अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन बढेको भनेर पनि हाम्रा एभी न्युज खबरदाता वैजनाथ यादवले हामीलाई जानकारी गराउनु भएको छ। अब बाँकी खबरतर्फ लागौं। पाटनको प्रसिद्ध कार्तिक नाच आजबाट सुरु हुँदैछ। पाटन दरबार क्षेत्रमा अवस्थित कार्तिक डबलीमा कार्तिक शुक्ल षष्ठीबाट कार्तिक नाच सुरु हुन लागेको हो। कार्तिक नाचमा 19 गते कार्तिक पूर्णिमासम्म दैनिक रूपमा भगवान विष्णुको 17वटा कथामा आधारित विभिन्न लीला देखाइनेछ। यस वर्ष प्रदर्शनको क्रममा आज साँझ 7 बजे भक्त सुरदास प्रदर्शनी गर्ने कार्यतालिका छ। कार्तिक 15 गते मधु कैटभ वध, 16 गते वराह अवतारबाट हिरण्यक्ष वध प्रदर्शन गरिनेछ। अन्तिम दिन 19 गते दधि लीला अन्तर्गत धौ गोप तछ्याइगु नाच देखाई कार्तिक नाच समापन हुनेछ। यो नाच सिद्धि नरसिंह मल्लले नेपाल सम्बतमा देश र जनताको कल्याणका लागि 384 वर्ष अघि सुरु गरेका थिए। यो कार्तिक नाच संसारकै लामो अवधिको नाट्य महोत्सवको रूपमा चिनिन्छ। पहिले 27 दिनसम्म देखाइने कार्तिक नाच आर्थिक साथै विभिन्न कारणले 10 दिनमा छोट्याइएको छ।
दर्शकवृन्द, ललितपुरको पाटन स्थित कार्तिक डबलीमा आजबाट कार्तिक नाच सुरु हुँदैछ। कार्तिक शुक्ल प्रतिपदादेखि सुरु हुने ऐतिहासिक, सांस्कृतिक एवं तान्त्रिक महत्व बोकेको विभिन्न नाच 10 दिनसम्म प्रदर्शन गरिनेछ र यो नाच विक्रम सम्वत 1697मा मल्ल राजा सिद्धि नरसिंहले सुरु गरेका छन् भने देशमा शान्ति, सबैको समृद्धि र मनोरञ्जनको हेतुले यो नाच सुरु भएको विश्वास गरिन्छ। हामी हाम्रा खबरदाता मार्फत त्यहाँको माहौलको बारेमा जानकारी लिनेछौँ। हामी सम्पर्क स्थापित गर्ने प्रयास गरिराखेका छौँ। सम्पर्क स्थापित भइसके पछाडि त्यहाँ भइराखेको कार्यक्रमलाई यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। अब किस्ट अस्पताल सम्बन्धी प्रसङ्ग। सुत्केरीको मृत्युपछि ललितपुरको इमाडोलमा रहेको किस्ट अस्पताल तनावग्रस्त बनेको छ। चिकित्सकको लापरवाहीले सुत्केरीको मृत्यु भएको भन्दै मृतकका आफन्तले अस्पताल परिसरमा प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा मृतकका आफन्तले अस्पतालको गेट भत्काएर तोडफोड गर्न थालेपछि प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको छ। प्रदर्शनमा उत्रिएका मृतकका आफन्तले किस्ट अस्पताल बन्द गर, दोषीलाई कारवाही गर, मिनाश्री राईलाई न्याय दे लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। प्रदर्शन उग्र बनेपछि प्रहरीले भिडलाई तित्तर बित्तर बनाउन केही राउन्ड अश्रु ग्यास प्रहार र लाठीचार्ज गरेको छ। सुत्केरी गराउने क्रममा खोटाङ हलेसी तुवाचुङ नगरपालिका 9 की 34 वर्षीय मिनाश्री राईको शुक्रबार राति मृत्यु भएको थियो। अस्पताल प्रशासनले भने मृतकका आफन्तसँग यस विषयमा वार्ता भइरहेको जनाएको छ। दर्शकवृन्द, ललितपुरको पाटन स्थित कार्तिक डबलीमा आजबाट कार्तिक नाच सुरु हुँदैछ र कार्तिक नाच विक्रम सम्वत 1697मा मल्ल राजा सिद्धि नरसिंह मल्लले सुरु गरेका हुन् र त्यहाँबाट पछिल्लो माहौलको बारेमा जानकारी दिन यतिखेर हाम्रा एभी न्युज खबरदाता अनिल रायमाझी पाटनको कार्तिक डबलीबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अनिल, 7 बजेबाट कार्तिक नाच सुरु हुने भनिएको थियो, नाच सुरु भइसकेको हो?
प्रभा, आजबाट चाहिँ कार्तिक नाच सुरु आधिकारिक रूपमा भएको छ र लगभग लगभग 7 बजेबाट सुरु हुने भनिएको कार्तिक नाच चाहिँ विशेष गरेर अहिले 7:30 भइसकेको अवस्थामा पनि भर्खरै सुरु भएको छ र विशेष गरेर 385 वर्ष पुरानो यो ऐतिहासिक र सांस्कृतिक यो पाटनवासीले मनाउँदै आएको यो नाच पनि हो र विशेष गरेर 385 वर्षको इतिहास बोकेको यो नाचलाई चाहिँ अहिलेसम्म पनि पाटनवासीले र देशव्यापी रूपमा नै नेवार समुदायले निरन्तर अगाडि बढाउँदै आएका छन्। र आज कार्तिक 10 गतेबाट सुरु हुने यो नाच कार्तिक 19 गतेसम्म चल्नेछ। विशेष गरेर परपूर्वकालदेखि नै यो नाचलाई चाहिँ कार्तिक महिनाभरि नै 27 दिनसम्म निरन्तर रूपमा मनाइने प्रचलन रहेको थियो भने विगत लामो समयदेखि चाहिँ विभिन्न कालखण्ड अन्तर्गत विभिन्न ल्याएको भन्ने खालका इतिहास पनि छन्। किनभने विभिन्न आर्थिक अभावदेखि लिएर अन्य विभिन्न समस्याको कारणले गर्दाखेरि पनि यो नाचलाई चाहिँ 27 दिनसम्म लगातार निरन्तर रूपमा प्रस्तुत गर्न नसकिएको विभिन्न यहाँका सञ्चालकहरूले पनि बताउँदै आएका छन्। आर्थिक अभावदेखि लिएर देशभित्र कहिले भूकम्पको कालखण्डको कारणले गर्दाखेरि अथवा चाहिँ नि कहिले कोरोनाको कहरले गर्दाखेरि पनि यस्ता खालका समस्याले गर्दाखेरि पनि विभिन्न समस्याको कारणले गर्दाखेरि पनि 27 दिनसम्म लगातार मनाएको अहिलेसम्म त्यो खालको रेकर्ड छैन। निकै लामो समय भइसकेको छ र विगतको समयमा करिब करिब 5 वर्षसम्म चाहिँ यो कार्तिक नाच, यो ऐतिहासिक नाच हो, यो नाच चाहिँ सुचारू भएको थिएन।
धेरै समय भइसकेको छैन, लगभग 2-3 वर्षको अवधिदेखि चाहिँ यसलाई लगातार रूपमा मनाउँदै आएका छन् पाटनवासीले, ललितपुरवासीले।
अनिल, एकपटक अनुबन्धित भइसके पछाडि 12 वर्षसम्म यो नृत्य कर्ममा लाग्नुपर्ने पनि रहेछ र तपाईँले भने जस्तै आर्थिक समस्याका कारण 27 दिनसम्म चल्ने कार्तिक नाचलाई अहिले छुट्याइएको छ र यो नाचका लागि केही वर्षदेखि ललितपुर महानगरले त्यसै गरी पाटन सङ्ग्रहालयले सहयोग गर्ने भनेर पनि खबरहरूमा उल्लेख गरिएको छ।
र
तपाईँ त्यहाँ खबर सम्प्रेषणको लागि पुग्दै गर्दाखेरि तपाईँले कुराकानी गर्न पाउनुभयो होला, के भनिराखेको अवस्था हो, कसले सहयोग गर्छ र 12 वर्षसम्म अनुबन्धित भइसके, एकचोटि अनुबन्धित भइसके पछाडि 12 वर्षसम्मै त्यो नृत्य कर्ममा लाग्नुपर्ने हो अझै पनि वा के कस्तो रहेछ?
भइसके पश्चात यो नृत्यमा संलग्न भइसके पश्चात चाहिँ 12 वर्षसम्म लगातार यसलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्ने कारण एउटा, साथसाथै आर्थिक अभावको कारणले गर्दाखेरि पनि यसलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउन नसकेको भन्ने खालका त्यो खालको चाहिँ एक किसिमको समस्याहरू पनि छन्। र त्यही पनि एक किसिमले हेर्ने हो भने पाटनवासीले काठमाडौँ उपत्यकाभित्र रहेको यो एकदमै महत्त्वपूर्ण पर्वको रूपमा, महत्त्वपूर्ण नृत्यको रूपमा लिने गरिन्छ। र विशेष गरेर यहाँको चाहिँ सङ्ग्रहालय साथसाथै ललितपुर महानगरपालिकाले पनि सहयोग गरेको कारणले गर्दाखेरि चाहिँ यसलाई निरन्तर रूपमा पनि अहिलेसम्म चाहिँ नि यो प्रत्येक वर्ष विभिन्न विधिपूर्वक मनाउँदै आएको अवस्थाहरू पनि छ।
अनिल, आज पहिलो दिन भगवान विष्णुमा आधारित भक्त सुरदास लीला देखाइदो रहेछ, यो कति समयसम्म चल्छ?
र यो विशेष गरेर निरन्तर रूपमा कति दिन तोकिएको छ यो नाचको विशेष दिनहरूलाई औँलाएर कति दिनसम्म यसलाई प्रस्तुत गर्न सकिन्छ विधिवत रूपमा र कति दिनसम्म चाहिँ विभिन्न नृत्यहरू प्रदर्शन गर्न सकिन्छ, त्यही अनुरूपले त्यही ढाँचामा चाहिँ यसलाई चाहिँ निरन्तर रूपमा प्रस्तुत गर्ने गरिएको छ। र यो यसको इतिहासलाई कोट्याएर हेरिरहँदाखेरि विक्रम सम्वत 1697 सालमा चाहिँ नै पाटनका राजा सिद्धिनरसिंह मल्लले विशेष गरेर आफ्नो देश र जनताको कल्याणका लागि यो चाहिँ नि यो पद्धति, यो नाटक, यो परम्परा सुचारू गरेको हामीले पाउने गरेका छौँ।
अनिल, आज पहिलो दिन चाहिँ कति समयसम्म, कति बजेसम्म यो नृत्यलाई चाहिँ अगाडि लैजाँदो रहेछ, के रहेछ तपाईँले बुझ्नुभयो?
र विक्रमसम्म 2007 सालदेखि 2036 सालसम्म आइपुग्दा चाहिँ यो नाच 2 दिनमा सरेको थियो, 2 दिनमा नै यसलाई समापन गरिएको थियो। र आज कार्तिक 10 गतेबाट सुरु भएर कार्तिक 19 गतेसम्म निरन्तर यो नाच प्रस्तुत हुनेछ कार्तिक डबलीमा पाटनमा रहेको। र जानकार व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। हजुर सर, यहाँको शुभ नाम?
मेरो नाउँ सञ्जय शर्मा राजोपाध्याय।
आजबाट सुरु भयो कार्तिक नाच, यसको विशेषताको विषयमा बताइदिनुहोस्।
हजुर, यसको विशेषता भनेको यो अहिलेसम्म पनि जति पनि नेपाल अधिराज्यभरिमा प्रस्तुत गर्ने नाच, यो मुकुन्डो नाच र अरू नाचहरूभन्दा यसमा विशेषता भनेको के भने यसमा नाच पनि हुन्छ, संवाद पनि हुन्छ र अनि यसमा प्रत्येक दिन आज हामीले यसपालि 10 दिन देखाउने गरेर आइरहेको छौँ। अहिले 10 दिन प्रत्येक दिन फरक फरक नाचहरू हुन्छ। प्रायः जसो हरेक नाचहरूमा त्यही नाचलाई रिपिट गरेर देखाउने गरेर आइरहेछ भने तर यहाँ चाहिँ हाम्रो प्रत्येक दिन एउटा विषयवस्तुलाई लिएर प्रस्तुत गर्ने गरिन्छ। विशेषता भनेको यही हो।
अब यो नाच परापूर्वकालदेखि हेर्ने हो भने चाहिँ 27 दिनसम्म पनि मनाइएको रेकर्ड छ होइन, इतिहास छ। र कालान्तर को अवस्थालाई हेरिरहँदाखेरि चाहिँ प्रत्येक साल, प्रत्येक वर्ष, प्रत्येक चाहिँ नि अवस्थामा चाहिँ यो चाहिँ नि दिनहरू चाहिँ घट्दै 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 गइरहेछ। बिचमा त लामो समयसम्म रोकिएको पनि थियो होइन। के कारणले यो यसलाई निरन्तर रूपमा चाहिँ नि 27 दिनसम्मै अथवा चाहिँ नि प्रत्येक साल किन यसलाई चाहिँ नि अगाडि बढाउन सकिएन?
सर्वभन्दा पहिला अब यो प्रश्नको लागि धन्यवाद होइन, तर प्रश्न चाहिँ अलिकति मिलेन यसमा। यो कालान्तरमा यो कहिले पनि रोकिएको छैन। यो नाचको विशेषता भनेको यही हो। यो नाच भनेको हाम्रो 7 सालदेखि चाहिँ 2 दिन मात्रै सञ्चालन गरेको थियो होइन। 2 दिन अनि 36 सालसम्म चाहिँ 2 दिन देखाइयो। त्यसपछि त्यति बेलाका युवाहरूले यसलाई चाहिँ एक हप्तासम्म देखाउन थाले।
6 सालसम्म 27 दिनसम्म देखाउने गरिन्थ्यो भने त्यसपछि दुई दिन देखाउने गऱ्यो, त्यसपछि अनि 7 दिन र अनि 8 दिन देखाउन थाले, कहिले 10 दिन पनि उहाँले पनि देखाउन थाले। र अनि हाम्रो जुन अहिले हाम्रो यो कार्तिक नाच संरक्षण समिति सिडिओ कार्यालयमा दर्ता भइसकेपछि 12 दिन र 10 दिन हामीले देखाउँदै आइरहेका छौँ भने अहिले 10 दिन देखाउँदैछौँ। यसलाई हामीले 27 दिन देखाउन नसक्यौँ भनेको यो आर्थिक पक्षले गर्दा नै हो। किनभने आर्थिक अहिले कुनै पनि कामहरू गर्दा पहिला पो धर्मलाई आस्था मान्थ्यो, सबै कुरा हुन्थ्यो र खाना लाउन सबैलाई पुगिन्थ्यो र यस्तो कुराहरूमा लाग्नलाई मान्छेहरू उत्साहित हुन्थे। र अहिले सबभन्दा समस्या भनेको आर्थिक बिना हामी बाँच्न गाह्रो छ। त्यसैले गर्दाखेरि यसमा जुन लाग्ने कलाकार साथीहरू हो, यसमा समर्पित भइरहेहरू, उहाँहरूले जुन आर्थिक पक्ष नभएपछि यसमा टाइम दिन गाह्रो छ। अनि आजकल सबभन्दा डरलाग्दो कुरा के छ भने युवा पुस्ताहरू विदेशिँदैछ होइन। यसले गर्दाखेरि हामीले यसलाई संरक्षण गर्न आर्थिक यसमा नाच्दाखेरि
नयाँ कलाकारहरू जन्माउन पनि मुस्किल पर्यो।
मुस्किल त मुस्किल छ, तर एउटा हामीलाई खुसी चाहिँ के छ भने यसमा रुचि भएका भाइ बहिनीहरू धेरै यसमा आइरहेको छन् र उनीहरूलाई हामीले आबद्ध गरिरहेका पनि छौँ।
पात्रहरू चाहिँ कस्ता कस्ता हुन्छन् यो नाटकमा, जस कारणले चाहिँ 12 वर्षसम्म पनि लगातार होइन अब चाहिँ त्यसमै अडिरहनु पर्ने कस्ता कस्ता हुन्छन्?
अब यसमा पात्र जस्तो आजको कुराकानी गर्ने हो भने आजको सुरदास भन्ने नाटक आज हामी नृत्य नाटिका प्रस्तुत गरिन्छ भने आज चाहिँ नृत्य नाटिका आज प्रस्तुत गरिन्छ। त्यसमा चाहिँ जुन सुरदास भएर भूमिका गर्नुहुने उहाँ सायद धेरै वर्षदेखि उहाँ चाहिँ यो सुरदास भएरै भूमिका खेलिरहनु। यसको प्रमुख कारण के छ भने यसमा संवाद हुन्छ। आजकलको यो नयाँ पुस्ताहरूले नेपाल भाषा बोल्न चाहिँ छोड्न थालेछ अहिले होइन। त्यसले गर्दाखेरि नेपाल भाषा शुद्धता नआउने गर्दाखेरि अनि त्यही कलाकार रिपिट गर्नुपर्ने कारण एउटा समस्या पनि त्यो हो। जस्तो नेपाल भाषा राम्रो बोल्ने भइदिए भए हामीले अरू कलाकार पनि राख्न सकिन्थ्यो र अहिले नाच्नलाई समस्या छैन, तर बोल्नलाई समस्या छ क्या। अहिले संवाद भएको प्रस्तुति गर्नलाई चाहिँ समस्या छ अहिले। तर नाच्नलाई चाहिँ हामीले कलाकारहरू केही खाँचो छैन होइन। त्यसैले गर्दा यो जुन कलाकारहरू जन्मिरहेछ तर संवादको लागि चाहिँ साह्रै गाह्रो, त्यसलाई चाहिँ हामी प्रयास गर्दैछौँ र हामीले सकेसम्म नेपाल भाषा नै बोल्न लाउने बच्चाहरूलाई हामी त्यो प्रयास गरिरहेको छौँ हामीले।
यसमा कथाहरू के कस्ता कथाहरू हुन्छन् थोरै बताइदिनुहोस् न।
अब आजकै कुरा गर्ने हो भने आज सुरदास भनेको कस्तो भने सुरदास भनेको सुर दास भनेको आँखा नदेख्ने व्यक्ति हो उहाँ। अनि उहाँ चाहिँ कृष्णको ठुलो भक्त हो उहाँ होइन। अनि उहाँको चाहिँ अनि कस्तो भने अब सबैजनाले आँखा देख्ने तर उसले नदेख्ने। अनि उहाँले कृष्णको तपस्या गरेर आँखा प्राप्त गर्नुहुन्छ। उहाँले आँखा प्राप्त भइसकेपछि यो जुन माया मोह जन्जालमा उहाँ फस्यो नि, त्यो देखेर पहिलाको जिन्दगी मलाई चाहिँ ठिक लाग्यो भनेर त्यो माया मोहको जालमा फसिसकेपछि उसले भगवान्को स्मृति गर्नै सकेन। त्यसले गर्दाखेरि बरु मलाई चाहिँ योभन्दा त अन्धो भएकै ठिक छ भन्दा फेरि कृष्णलाई नै गुहारेर उहाँले तपस्या गरेर फेरि मलाई चाहिँ अन्धो नै बनाइदियो भने फेरि जब पहिलाकै जीवनमा फिर्ता हुन्छ। त्यस्तो किसिमको आजको यो कथावस्तु छ। र अनि जस्तो भोलिको कुरा गर्ने हो भने भोलि भनेको चोले खुदा डाँ खुदा भन्छ होइन। त्यो भनेको चाहिँ चोले भनेको बाख्रो हो। बाख्रो चाहिँ त्यो बेचेको हुन्छ। एउटा बाख्रो चाहिँ 6 पैसा जाने दाम, अझ पैसा पनि होइन, 6 दाम जाने त्यो टाइमको भयो होइन। अनि एउटा बाख्रो चाहिँ 12 दामको, तर त्यहाँ खानुपर्ने त्यो बाख्रोको मासु खानुपर्ने 3जना दाजुभाइ हुन्छन्। 3जना दाजुभाइले त्यो एउटा बाख्रो सानो हुन्छ, त्यो एकजनालाई नै पुग्दैन। नपुग्ने भएको कारणले गर्दा त्यो 6 दाम जाने पहिला बाख्रो किनेर ल्याउँछ र अनि त्यही फिर्ता दिएर 6 6 12 गरेर 12 दाम जाने त्यो बाख्रो किनेर ल्याउँछ कि उनीहरूले। त्यसै चाहिँ झुक्क्याएर त्यो जुन व्यापारी भन्नु पऱ्यो, व्यापारीलाई झुक्क्याउने आजकलको समयमा कसैले पनि विश्वास गर्नु हुँदैन भन्ने एउटा सन्देश त्यसमा पनि छ। यस्तै किसिमको सन्देशमूलक
यो नाटक चाहिँ धार्मिक ग्रन्थ अनुसार चाहिँ महाभारतहरूसँग जोडिएको रहेछ भनौँ न।
महाभारत भन्दा पनि यो कृष्ण लीलामा आधारित भन्छ, कृष्ण लीलाको आधारित। हजुर, कृष्णको जति पनि छ यो जुन सुरु गरिएको राजा हुनुहुन्छ सिद्धेन्द्र सिंह मल्ल, उहाँ एकदम ठुलो कृष्ण भक्त हुनुहुन्छ। त्यही भएर उहाँले यो कृष्ण मन्दिर पनि उहाँकै पालामा बनाउनु भयो।
यसो त्यही कृष्ण भक्त भएको कारणले गर्दा यो कार्तिक नाच पनि त्यसरी नै सुरु भएको हो।
छोटकरीमा नरसिंह अवतारको बारेमा भनिदिनुहोस् न, निकै नै मान्छेले रुचाएको यो अवतार पनि हो होइन। त्यो दिन चाहिँ एकदमै रमाइलो हुन्छ यहाँ कार्तिक डबलीमा भन्छन् होइन, मान्छेको धेरै मास पनि भेला हुन्छ, त्यो थोरै बताइदिनु।
अब कार्तिक नाचको मुटु भन्दा पनि हुन्छ यो जुन नरसिंह नाच भनेको कार्तिक नाचको एकदम ठुलो एकदम मुटु। त्यो कार्तिक नाचमा यदि नरसिंह नाच भइदिएन भने कार्तिक नाचको ज्यानै जान्छ होइन। त्यसैले गर्दा यसमा जुन नरसिंह र अनि यो नाचलाई तान्त्रिक नाच पनि भन्छ। नरसिंह र दैत्य जुन हिरण्यकश्यपु नाचिन्छ र त्यसमा युद्ध हुन्छ। प्रहलाद उसको छोरालाई अक्षर सिकाउने कामहरू हुन्छ। अक्षर सिकाउने उहाँले सिकाउनु खोज्ने के ओम नमो शिवाय सिकाउने खोज्छ, शिवको कुराहरू सिकाउनु खोज्छ, तर प्रहलाद चाहिँ नारायणको मात्र भक्त भएको कारण नारायणको मात्र कुरा निकाल्छ। त्यसले गर्दा उसलाई मार्ने, आफ्नो छोरालाई मार्ने अवस्थामा भगवान् विष्णुले बचाउनुको लागि नरसिंह अवतार लिएको। त्यही भएर यो संसारमा सबैभन्दा ठुलो भनेको नि भगवान् हो। भगवान्को अगाडि कोही पनि टिक्न सक्दैन, असत्य कहिले पनि टिक्न सक्दैन, जहिले पनि सत्यकै विजय हुन्छ भन्ने एउटा सन्देशमूलक नाच पनि हो त्यो।
यो परम्परालाई निरन्तर अगाडि बढाउनका लागि सकेसम्म यसलाई चाहिँ नि लामो समयसम्म मनाउनका लागि 10 दिन मात्रै होइन कि यसलाई 20औं दिनसम्म मनाउनका लागि चाहिँ 27
अनिल, समयको पाबन्दीका कारण तपाईँको त्यो संवादलाई निरन्तरता राख्नुहोला। हामीले सम्प्रेषणमा वा चाहिँ प्रसारणमा लिएर आउन सकेनौँ, त्यसका लागि यहाँबाट हामी तपाईँसँग क्षमा प्रार्थी माग्दछौँ र त्यहाँबाट अहिलेको कार्तिक नाचको माहौलको बारेमा जानकारी दिनु भएको सम्बन्धमा विशेष धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाटनको कार्तिक डबलीबाट हाम्रा एभी न्युज खबरदाता अनिल रायमाझी र त्यहाँबाट आज कार्तिक नाचको पहिलो दिनको कार्यक्रमलाई हाम्रा दर्शक सामु प्रत्यक्ष सम्प्रेषणमा हामीलाई सहयोग पुर्याउनु भयो। पाटनको प्रसिद्ध कार्तिक नाच आजबाट सुरु भएको छ। पाटन दरबार क्षेत्रमा अवस्थित कार्तिक डबलीमा कार्तिक शुक्ल षष्ठीबाट कार्तिक नाच सुरु भएर अब यो नाच 10 दिनसम्म चल्नेछ। दर्शकवृन्द, खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। दर्शकवृन्द, आज छठ पर्वको मुख्य दिन र आज अस्ताउँदो सूर्यको पूजा आराधना गरी भव्यताका साथ मनाइँदैछ र छठ घाटमा भक्तजनहरूको घुइँचो लागेको छ भने विभिन्न ताल तलैयामा अझै पनि छठको रौनकता छाएको छ र अस्ताउँदो सूर्यलाई अर्घ दिए पश्चात भोलि उदाउँदो सूर्यलाई अर्घ दिइसके पछाडि छठ पर्वको समापन हुन्छ र यही क्रममा यहाँहरूलाई अब हामी वीरगञ्जतर्फ लग्दैछौँ र वीरगञ्जबाट हाम्रा खबरदाता अर्जुन गुप्ता हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अर्जुन, के छ माहौल त्यहाँको, जानकारी गराउनुहोस्।
प्रभाजी, अहिले वीरगञ्जमा बेलुका
सूर्य अस्त भइसकेपछि अर्घ दिएर सूर्य
अस्त भइसकेपछि बेलुका यहाँ महाआरतीको कार्यक्रम पनि राखिएको थियो र नेपाली सेनाद्वारा पनि सलामी पनि दिएको थिए। र अहिले हामी हेर्न सक्छौँ यो वीरगञ्जको स्विमिङ पुल हो हैन, तर साँझको बेलामा दुलही जस्तै झिलिमिली एकदम सजाइएको हामीले देख्न सक्छौँ। प्रभाजी,
अब भोलि उदाउँदो सूर्यलाई अर्घ दिने चलन रहेको छ, भोलिको लागि तयारी चाहिँ के के हुन्छ अर्जुन?
भोलि बिहानका लागि यहाँका आयोजक समितिद्वारा हामीले जानकारी पाए अनुसार भोलि बिहान अर्घ दिएर र सुरक्षाका साथ सूर्य उदयको चाहिँ अर्घ दिएर यो छठ पूजा समापन हुनेछ।
धन्यवाद अर्जुन र यहाँलाई छठ पर्वको शुभकामना। भोलि उदाउँदो सूर्यलाई अर्घ दिने समयमा तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वीरगञ्जबाट हाम्रा एभी न्युज खबरदाता अर्जुन गुप्ता र आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व हर्षोल्लासका साथ मनाइँदैछ र भोलि उदाउँदो सूर्यलाई अर्घ दिइसके पछाडि छठ पर्व समापन हुन्छ। विभिन्न ताल तलैया बेहुली चाहिँ सजाइएको छ र छठ घाटहरूमा भक्तजनको घुइँचो लागेको छ। हामीले बिहानैबाट आज दिनभरि छठ पर्वमा गरिने कार्यका बारेमा हाम्रा एभी न्युज खबरदाता मार्फत यहाँहरूलाई जानकारी गरायौं र भोलि उदाउँदो सूर्यलाई अर्घ दिने समयमा पनि यहाँहरूसँग हामी फेरि पनि जोडिनेछौँ छठ पर्वको रौनकता लिएर। अहिलेलाई भने एभी न्युज एट मौसमको पालो।
एभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा मौसममा सामान्य बदली भई मौसम मुख्यतया सफा रह्यो। आज राति सबै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। दर्शकवृन्द, पाटनको ऐतिहासिक कार्तिक नाच आजबाट सुरु भएको छ र पहिलो दिन भगवान विष्णुमा आधारित भक्त सुरदास लीला देखाइँदैछ र हाम्रा एभी न्युज खबरदाता अनिल रायमाझी पाटनको कार्तिक डबलीमा हुनुहुन्छ। अब हामी पाटनको कार्तिक डबलीतर्फ लाग्दैछौँ।